भोट कसलाई हाल्नुहुन्छ?
भोट चाहिँ श्रम संस्कृति पार्टीलाई नै हालिन्छ।
श्रम संस्कृति पार्टी माटोमा भोट हाल्नुहुन्छ।
भोट माटोमा भोट हालिन्छ।
नमस्ते नमस्ते, स्वागत छ सर।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो हेम खत्री हो, घर दोलखा।
हजुर, यहाँनिर कपन मिलन चोकनेरि तपाईँको पसल रहेछ।
हजुर
आज यो श्रम संस्कृति पार्टीका चाहिँ नि अगुवा श्रमदाताहरूले चाहिँ श्रमदान गर्दै गर्दै तपाईँका पसलै अगाडि आइपुग्नु भएको रहेछ, यहाँलाई कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो, उहाँहरूको विचार एकदम सही हो। मान्छेले अब सिस्टम के छ भने बोलेर भाषण गरेर हिँड्ने सिस्टम छ नेपालमा। त्यसको बावजुद चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ आफूले काम गरेरै, भाषणभन्दा ठुलो काम हो, कामलाई चाहिँ प्राथमिकता दिनुपर्छ, सफा राख्नुपर्छ, देश बनाउनुपर्छ भनेर हिँड्नु भएको छ। यहाँहरूको लागि राम्रो यो अभियान एकदम राम्रो छ, एकदम ठिक लाग्यो मलाई चाहिँ।
यो काम राम्रो हो हजुरको विचारमा?
हजुर एकदम राम्रो काम छ। हजुर श्रमदान गर्नै पर्छ, देश बन्छ भनेदेखि श्रमदाताले, हरेक श्रमदाताले श्रम गरेर देश बन्छ भन्ने गर्नै पर्छ, राम्रो काम हो।
हरेक नेपालीले श्रमदान गर्नुपर्छ। अभियसली पनि हामी श्रमिक भएको कारणले पनि यो कुरालाई हामी अवश्य मन पराउनेछौँ।
हजुर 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 मन पर्छ। हजुर हर्क साम्पाङ उहाँ एकदम नेपाललाई केही गर्छु केही गर्ने खालको मान्छे, भिजन भएको मान्छे हुनुहुन्छ।
हजुरलाई हर्क साम्पाङ कस्तो लाग्छ?
देश विदेशबाट परिचालित, विदेशबाट अरू भन्दा पनि परिचालित नभइकन देशबाटै उहाँले केही गर्नुपर्छ भन्ने विचार भएको मान्छे हेरेर उहाँलाई मलाई ठिक लाग्छ, मनपर्छ उहाँकोलाई।
अब हामी चुनावको मुखैमा छौँ, चुनावमा भोट हाल्नुहुन्छ?
हजुर चुनावमा भोट हालिन्छ। हजुर भोट अब देश विदेशबाट म यो भन्ने पार्टीहरूको उ गर्दा भने राम्रो श्रम संस्कृति पार्टी एकदम भिजन राम्रो छ, भोट केही गर्छ भनेर चाहिँ आधारले चाहिँ भोट चाहिँ श्रम संस्कृति पार्टीलाई नै हालिन्छ।
भोट कसलाई हाल्नुहुन्छ? श्रम संस्कृति पार्टी माटोमा भोट हाल्नुहुन्छ।
भोट माटोमा भोट हालिन्छ। हजुर
अरू सारा नेपालीलाई हजुरले के सन्देश दिनुहुन्छ?
सारा नेपालीले यही आग्रह गर्न चाहन्छु, दिन चाहन्छु, भोट चाहिँ श्रम संस्कृति पार्टीको माटो चिन्हमा चाहिँ भोट हाल्नु हुन अनुरोध गर्दछु।
भोट नबिगारौँ, भविष्यको लागि माटो चिन्हमा भोट हालौँ भन्न चाहनुहुन्छ।
भोट भविष्य माटो चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।